नारायणकाजी, रवि लामिछाने र रमेश लेखकको इन्ट्री, यो तीनवटा भूपू गृहमन्त्री, निवर्तमान गृहमन्त्री र वर्तमान गृहमन्त्री, कसलाई नजिकबाट तपाईँले हेरिरहनु भएको छ? यो गृहमन्त्री चाहिँ आजसम्म ठिक छ, यसले राम्रो गर्यो, यसले राम्रो गरेर देखायो भने को चाहिँ तपाईँको चाहिँ बेस्ट लाग्यो? नम्बर 1, नम्बर 2, नम्बर 3।
अब दुईवटा कुरा छ। आजको मितिको गृहमन्त्रीको बारेमा टिप्पणी गर्ने बेला भएको छैन, यसको टिप्पणीको बारे आगामी दिनमा बहस गरौँला। तर रवि लामिछाने र नारायणकाजी श्रेष्ठका बारे तपाईँको उहाँहरूको चाहिँ पृथक, उहाँहरूको राजनीतिक पृथक पृष्ठभूमि पनि पृथक छ, उहाँहरू पृथक तरिकाबाट उहाँहरूको सत्तारोहण भयो। तुलनात्मक रूपमा नारायणकाजी श्रेष्ठले उहाँले जे जति कामहरू गर्न सक्नुहुन्थ्यो तपाईँको चाहिँ काम बिगारेको भन्दा पनि उहाँले असाध्यै धेरै काम सपार्नुभयो भन्दा पनि तुलनात्मक रूपमा काम कम बिगारेर सत्ताबाट बाहिर निस्कनुभयो उहाँले।
सफल
उहाँलाई तुलनात्मक रूपमा तपाईँको हो त्यही त उहाँले काम सपार्ने, उहाँ एकदमै सफल गृहमन्त्रीको रूपमा उहाँको नाम इतिहासमा दर्ज हुने भन्दा पनि तपाईँको उहाँले उहाँको गृहमन्त्रीको कालमा उहाँले यो यो बिगार्नुभयो, यो यो गलत गर्नुभयो भन्ने कम्तीमा त्यो ठाउँ चाहिँ उहाँले कम छाड्नुभयो।
बिगार्ने भन्दा सफल कति हुनुभयो भने मैले।
तर गृहमन्त्री रवि लामिछानेको बारेमा त तपाईँको उहाँकै बारे दर्जनौँ प्रश्न उहाँका बारे तपाईँको यहाँले यसै भन्नुभयो चाहिँ तपाईँको एउटा भुइँ मान्छेका बारे मकै पोलेको, सडकमै बसेर मकै पोलेको मान्छे, सडकमै बसेर तपाईँको चाहिँ भुटेको मकैहरू पुस्तकारी बेचेको, तपाईँको चाहिँ परिवारका सदस्यलाई पनि थाहा नदिई नदिकन चाहिँ बचत गरेको पैसा समेत पनि तपाईँको चाहिँ विभिन्न मिडियाका नाममा, विभिन्न सहकारीका नाममा तपाईँको अपचलन गरेको आरोप स्वयं उहाँमाथि लाग्दा तपाईँको उहाँले राजनीतिक उच्च नैतिकता देखाएर तपाईँको म माथि संसदीय समिति मात्रै होइन, तपाईँको राष्ट्रिय स्तरको समिति मात्रै होइन, यदि प्र्याक्टिस छ भने अन्तर्राष्ट्रिय स्तरका समिति पनि बनेर मामाथि कम्प्लिटली छानबिन होस्। त्यो छानबिनबाट म दोषी देखिएँ भने म एक मिनट पनि म पार्लियामेन्टको मेम्बर रहन त म रहिनँ, सत्तामा पनि म रहिनँ, मलाई एक मिनट पनि बाहिर नराखिकन मलाई जेल पठाइन्छ भनेर उहाँले उच्च मनोबलका साथ उहाँले राजीनामा दिएर बाहिर निस्कनु भएको भए तपाईँको चाहिँ उहाँको त्यो मनोबलका आधारमा पनि सिङ्गो देशले के भन्थ्यो भने तपाईँको चाहिँ उहाँले कमी कमजोरी गर्नु भएको रहेछ, तपाईँको चाहिँ पुराना राजनीतिक दलले आस्थाका आधारमा अथवा नयाँ उदाउन खोज्यो भनेर उहाँमाथि एट्याक गर्यो भन्ने अर्थ लाग्थ्यो। तर उहाँले तपाईँको चाहिँ सत्ताबाट जाँदा जाँदै सत्ता तपाईँको सत्ता ढलिसक्यो, विपक्षी गठबन्धनले चाहिँ सत्ता निर्माणका निम्ति अङ्कगणित पुर्याइसक्यो, राष्ट्रपति कार्यालयमा तपाईँको चाहिँ अङ्कगणितको हस्ताक्षर राष्ट्रपति कार्यालयमा पुगिसक्यो। तपाईँको उहाँ के भन्नुहुन्छ भने तपाईँ होइन मैले फाइल खोल्नै खोजेको थिएँ, खोलि नै सकेको थिएँ, तपाईँको भ्रष्ट को को हुन् भन्ने मलाई थाहा भइसकेको थियो, जीबी राई कहाँ छ भन्ने पनि मलाई थाहा थियो, निर्मला पन्तको हत्यारा कहाँनिर बसेको छ भन्ने पनि मैले देखाएको थिएँ, सारा चिज गरेको थियो, त मलाई त ल्याउनै दिएन, अब मलाई चाहिँ निकालिदिए भनेर यो प्रकारको तपाईँको दुनियाँलाई दिन दहाडै तपाईँको अँध्यारो भयो भन्ने खालको यो स्टन्टले चाहिँ तपाईँको उहाँलाई त सफलताको त कुरा छाड्नुहोस् कि तपाईँको असफल पनि तपाईँको कुन स्केलको असफलतामा पनि कति नम्बर दिने भन्ने कुरा चाहिँ तपाईँको यो छलफल गर्नुपर्छ।
अब 84 जुन संविधान संशोधन यावत निर्वाचन प्रणाली त्यो छँदैछ, कसको के हैसियत होला, को होला त मेजर पार्टी जसले यो देशको नेतृत्व गर्ला, के अनुमान गरिरहनु भएको छ तपाईँले?